साथीहरू, फन विथ वर्ड च्यानलमा तपाईहरुलाई स्वागत छ। हेर्नुहोस् त साथीहरू, तपाईहरुले पर्दामा कस कसलाई देख्नुभयो? पक्कै पनि तपाईहरुले देख्नुभयो माया र मोहन। माया र मोहन दुईजना साथीहरू हुन्। उनीहरू दिउँसोको खाजा खाने बेलामा एक ठाउँमा बसिरहेका छन्। हेर्नुहोस् त साथीहरू हो, माया र मोहन खाजा खाँदै गर्दाखेरि बिहान कसले के खायो भन्ने विषयमा कुराकानी गरिरहेका छन्। साथीहरू, मोहनले मायालाई सोध्छन्, तिमीले आज बिहान के को दाल खायौ? साथीहरू, मायाले भन्छन्, मैले त मुसुरोको दाल खाएँ। मायाले मुसुरोको दाल खाएछिन्। अनि साथीहरू, मायाले पनि मोहनलाई सोधिछिन्, तिमीले चाहिँ के को दाल खायौ नि? अनि साथीहरू, मोहनले उत्तर दिएछन्, मैले खाएको दालको नाम भनौँ? उनी एकछिन मायालाई झुक्क्याउन चाहन्छन्। मायाले भन्छन्, हँ, तिमी पनि भन न के को दाल खायौ? मोहनले ठ्याक्कै के को दाल खाएँ भनेर भन्दैनन्। साथीहरू, मोहनले के भन्छन् भने, मैले खाएको दालको नाम 3 अक्षरको छ अनि त्यो दालको नाम उल्टो र सुल्टो जताबाट पढे पनि उही हुन्छ भन्छन्। भनेपछि साथीहरू, मोहनले के को दाल खायो होला नि त? तपाईहरु अनुमान गर्न सक्नुहुन्छ त? कृपया यसको उत्तर कमेन्ट गर्नुहोस् है त। अनि साथीहरू, तपाई यो प्रश्न आफ्नो साथी समूहमा पनि सोध्न सक्नुहुन्छ। र अब चाहिँ भाग 4 को प्रश्नको उत्तर। साथीहरू, भाग 4 मा तपाईहरुलाई रमिला कुन बाटो गएर सामान किनेर घर गए होलिन् भनेर हामीले सोधेका थियौँ। साथीहरू, यो त सजिलै प्रश्न थियो, तपाईहरुले यो प्रश्नको उत्तर अनुमान गरिसक्नुभयो होला। हेर्नुहोस् त, तीनवटा बाटामध्ये पहिलो बाटामा के थियो? तातो रातो कोइला थियो। त्यो बाटोबाट त पक्कै पनि जान सकिँदैन। अनि साथीहरू, अर्को बाटोमा भूत थियो अरे। भनेपछि रमिला त्यो बाटो पनि पक्कै गइन। अनि साथीहरू, तेस्रो बाटोमा के थियो त भन्दाखेरि तेस्रो बाटोमा धेरै दिनदेखि भोकले मरेको बाघ थियो। साथीहरू, बाघ त थियो तर भोकले मरेको थियो। अनि साथीहरू, मरेको बाघले केही गर्छ र? गर्दैन। त्यसकारण रमिला कुन बाटो गइन्? तेस्रो बाटो गइन्, माथिल्लो तलाबाट सामान किनेर ल्याइन् अनि घर गइन्। अनि साथीहरू, यो प्रश्न तपाईहरुलाई कस्तो लाग्यो त? आफ्ना साथी अनि समूहमा सोध्नुहोस् है त। अनि साथीहरू, हाम्रो च्यानल लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नभुल्नुहोला है। हस्।